ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सूर्यादिनवग्रहेभ्यो नमो नमः। ब्रह्मा मुरारे त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करणहरूको बारे जानकारी, आज चल्ने काल र पासको जानकारी, आज कुन बाण चल्नेछ, आज जन्म भएका नानीहरूको प्रथम नामाक्षर केबाट सुरु हुनेछ र मेषादि द्वादश राशिहरूले आज हजुरका निम्ति भनेर कस्तो प्रकारको फल लिएर आएका छन् त, यिनै विषयक जानकारीहरू दिने उद्देश्यले यो कार्यक्रमको तयारी गरिएको छ। हजुर आज पहिलो पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने दैनिक जसो यहाँबाट प्राप्त भएका श्रव्य दृश्य सामग्रीहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 15 गते सोमबार, तदनुसार डिसेम्बर 30 तारिक सन् 2024, नेपाल सम्बत 1145, श्रीशाके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष कृष्ण पक्षको औँसी तिथि। औँसी तिथि 53 घडी 11 पलाका साथमा भोलि बिहानको राति 4 बजेर 12 मिनटसम्म रहनेछन्। तत्पश्चात शुक्ल पक्षको प्रतिपदा तिथि सुरु हुनेछ। मूल नक्षत्र 44 घडी 29 पला यानि कि भरे राति 12 बजेर 43 मिनटसम्म रहनेछन्। तत्पश्चात पूर्वाषाढा नक्षत्रको सुरुवात हुनेछ। वृद्धि योग, चरकरण, आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज दिनभर जसो चन्द्रमा धनु राशिमा विचरण गर्नुहुनेछ। आजको दिनमा रहेको छ 25 घडी 53 पला भने सूर्योदय बिहान 6 बजेर 56 मिनटमा हुनेछन्। सूर्यास्त बेलुका 5 बजेर 17 मिनटमा हुनेछन्। आज दिनभर जन्मिने नानीहरूको प्रथम नामाक्षर ये, यो, भा, भे मूलबाट हुनेछ। कालपासको विषयमा कुरा गर्ने हो भने आज काल वायव्य दिशामा यानि पश्चिम उत्तर दिशाको बीचमा र पास आग्नेय दिशा पूर्व र दक्षिण दिशाको बीचमा रहनेछन्। काल दाहिने र पास देब्रे बनाएर कुनै पनि प्रकारका कर्महरूको सुरुवात गर्नु, यात्राको सुरुवात गर्नु वा कुनै पनि काममा घरबाट निस्किनु शुभदायक हुन्छ। जसका लागि आज पश्चिम मुख गरेर गरेका यात्राहरू र दक्षिण मुख गरेर गरेका यात्राहरूमा दाहिने काल र देब्रे पास हुनेछ। आज योगिनीको विषयमा कुरा गर्ने हो भने अमावस्या तिथिमा ईशान कुनामा यानि पूर्व उत्तरको बीचको कुनामा योगिनी रहनेछन्। त्यस कारणले आज पश्चिम नै तर्फको यात्रा गर्दाखेरि अथवा मुख बनाएर कार्यको सुरुवात, यात्राको सुरुवात गर्यो भने काल, पास र योगिनी सबैलाई छुटाउन अथवा सबैलाई मिलाउन सकिन्छ। त्यसकारणले आजको सबैभन्दा यात्राको दिशा भनेको पश्चिम दिशा रहनेछ। अब बाणको विषयमा कुरा गर्ने हो भने 15 अंशमा सूर्य विचरण गरिराख्दाखेरि चोर बाण भएको हुन्छ। चोर बाणको दिन मङ्गलबार र रात्रिका समयमा यात्रा गरियो भने अवश्यमेव चोरीका घटनाहरू बढ्नेछन् भने लामो यात्रा, टाढाको यात्रा, जुराएर गर्ने कुनै पनि प्रकारका यात्राहरू हजुरले गर्दै हुनुहुन्छ भने आजको दिनमा यात्रा अत्यन्त अशुभ फलदायक रहनेछ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। बोलीको शुभ प्रभाव पर्नेछ। सरकारी क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछन्। साथीभाइको साथ र सहयोग प्राप्त रहनेछ। हौसिएर ज्यादा खर्च गर्नाले भरे पछुताउनु पर्नेछ। त्यसकारण खर्चको विषयमा भने ठुलो सावधानी अपनाउनुहोला मेष राशि रहनुहुने व्यक्तित्वहरूले। वृष राशि।
वृष राशि रहने व्यक्तित्वहरूको आजको दिन मध्यम प्रकारको रहेको छ। मनोबल कमजोर बनाउनाले र हिम्मत हार्नाले पछि गरेको भए हुने रहेछ भनेर कुनै पनि कार्यमा हजुरले पछुताउनु पर्नेछ। शिक्षाका क्षेत्रमा घाटा बिहोर्नु पर्ला। त्यसै गरेर प्रेम सम्बन्धमा पनि अनेक प्रकारका विघ्न र बाधा व्यवधान रुकावटहरू आउनेछन्। आय आर्जनमा कमी रहला वृष राशि रहनुहुने महानुभावहरूको। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। धार्मिक कार्यमा सरिक बन्नुपर्नेछ। सहयोगी कर्ममा खर्च होला। मनमा अनेक प्रकारका शङ्का उपशङ्काहरू भने उब्जिरहनेछन्। पारिवारिक सुख शान्ति, दाम्पत्य जीवन अत्यन्त मङ्गलमय हुनेछ। श्रीमान श्रीमती बीचका मिठा बातचितहरूले र कुनै पनि प्रकारका यात्राहरूले मनलाई शान्ति दिनेछ। कर्म क्षेत्रमा भने अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। आफूले नगरेका कामको अब्जस आफूलाई आउन सक्ने पनि रहेका कारणले अलिकति सावधानी अपनाउनुहोला मिथुन राशि रहने व्यक्तित्वहरूले। कर्कट राशि। कर्कट राशि रहने व्यक्तित्वहरूको आजको समय मिश्रित फलवाला रहेको छ। आत्मसम्मानमा कमी आउन सक्छ। नचाहिँदा कुराहरूमा आँट र हिम्मत बढ्नेछ। शैक्षिक क्षेत्रमा भने उन्नति र प्रगति होलान्। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आय आर्जनका बाटाहरू आजका दिनका लागि नभई भविष्यका लागि चाहिँ अत्यन्त मङ्गलप्रद भएर आउनेछन् कर्कट राशि रहने महानुभावहरूका निम्ति। सिंह राशि। सिंह राशि रहने व्यक्तित्वहरूको आजको दिन मध्यम प्रकारको रहेको छ। साथीभाइको साथ सहयोग प्राप्त रहनेछ। बोलीको आफ्नो शैलीले गर्दाखेरि कार्य बिग्रिन पनि सक्छ। शाखा सन्तानको मार्फतबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। सवारी साधनको प्रयोग गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन सामान्य रहेको छ। पारिवारिक असमाजदारी बढ्नाले मनमा खिन्न चित्त हुनेछ। अर्काले दिएको सल्लाह मान्नाले आफन्तजनहरूको मन खिन्न बन्न जान्छ। भिडको बीचमा पनि एक्लो महसुस हुनेछ र अति संयमित भएर सावधानीका साथमा अगाडि बढ्नुहोला कन्या राशि रहनुहुने व्यक्तित्वहरू। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको भने आजको दिन निकै राम्रो रहेको छ। आम्दानीका बाटाहरू प्रशस्त हुनेछन्। शत्रुहरूको मनोबल घटेर जानेछ। बोलीमा हजुरले जति धेरै मधुरता प्रदान गर्न सक्नुहुन्छ त्यति नै उच्च स्थानमा मान सम्मानहरू मिल्नेछन्। हौसला, आँट र हिम्मत बढ्नेछन् र भाग्योदयको समय रहेको छ तुला राशि रहनुहुने व्यक्तित्वहरूको। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन राम्रो रहेको छ। नयाँ नयाँ स्थानको भ्रमण, मिठो भोजनको प्राप्ति रहनेछ। रमाइलोमा समय व्यतीत होला। आलिस गर्नेहरू बढ्नेछन्। दाम्पत्य मधुरता बढ्नेछ। विलासिताका सामानहरू गरगहनाहरूमा खर्च गर्ने योग रहेको छ वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूले। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन निकै राम्रो रहेको छ। मान सम्मान प्राप्त होला। भाग्योदयको योग रहेको छ। वैदेशिक यात्रामा जानुहुने महानुभावहरूका निम्ति निकै सरल रूपमा यात्रा परिपूर्ण हुनेछ। यात्रा र गफगाफका रमाइला पलहरू स्मरणमा रहनेछन्। विवादित विषय, झैझगडा, झमेला हुन लागेका विषयमा भने आज हजुरले अत्यन्त शान्त मौन रहनु नै अत्यन्त ठुलो उपलब्धिमूलक रहनेछ। त्यसकारणले मुद्दा, मामिला अथवा झैझगडा, वाद विवादबाट चाहिँ टाढा बस्नुहोला धनु राशि रहनुहुने व्यक्तित्वहरू। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। मुखले ठिक्क पारेर पर पर कुरा काट्नेहरू निकै नै बढ्नेछन्। हजुरलाई बदनाम गराउन खोज्नेहरू अत्यन्त सक्रिय रहनेछन्। मनोबल घट्नेछ। पारिवारिक सहमतिमा मात्र कुनै पनि प्रकारका कर्महरूलाई परिपूर्ण गर्नुहोला। पारिवारिक सहमति भएको छैन भने आफू मन जितेर कुनै पनि प्रकारका कर्म नगर्नुहोला, किनकि आज मन जितेर गरेका कर्महरू हजुरका निम्ति अत्यन्त अफाप सिद्ध हुनेछन् मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति।
कुम्भ राशि। कुम्भ राशि रहनुहुने महानुभावहरूको आजको दिन मिश्रित फललाई लिएर आएको छ। रुखो बोलेर मन दुखाउनेहरूको कमी हुने छैन भने हजुरको बोलीमा पनि रुखोपन आउनाले अरूको चित्त दुख्नेछ। कुनै पनि प्रकारका नतिजाहरू ढिलो आउनेछन्, तर विलम्ब गरेर ढिलो गरेर आए पनि यी नतिजाहरू रिजल्ट भने सन्तोकजनक हजुरलाई प्राप्त होला। मन प्रसन्न रहनेछ। साथीभाइ, आफ्ना नजिकका आत्मीयजन, आफन्तजनहरूको भरपूर सहयोग मिल्नेछ कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। आफूले कार्यक्षेत्रमा सबैको मन जित्न सक्नुहुनेछ। उच्च मान र सम्मान प्राप्त हुनेछ। कुनै पनि प्रकारका पुराना चिजहरू, पुरातात्विक चिजहरूको दर्शन गर्ने योग रहेको छ। पुराना नराम्रा भएका बिग्रेका चिजहरूलाई हजुरले बिक्री गरेर राम्रो आम्दानी लिन सक्नुहुनेछ। तर विचार गर्नुहोला, दाम्पत्य जीवन र श्रीमान श्रीमतीबीच एक आपसमा असमझदारी रहनाले अथवा आपसमा बुझाबुझ नरहनाले निकै ठुलो विवाद पनि वा मनमुटाव हुन सक्नेछ। त्यसकारणले पार्टनरसिपमा गरेका कर्महरू र श्रीमान श्रीमतीबीच कुनै पनि प्रकारका विवादहरू हुन लाग्यो भने हजुरले शान्त बस्नुपर्ने देखिन्छ। मीन राशि रहनुहुने व्यक्तित्वहरूको अवस्था दर्शक महानुभावहरू, यिनै हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउने अति उपयोगी राशिफल विशेष कार्यहरूलाई परिपूर्ण गर्दै गर्दै अबको समयमा बिदा हुने बेला भइसकेको छ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ? आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। प्रतिक्रियाहरूलाई तल रहेको कमेन्ट बक्समा छोडिदिनुहोला र हजुरले यस च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला भन्ने कामनाका साथमा आजका दिनमा हजुरहरूलाई राशिफलले जे जस्तो बताए तापनि आफ्नो कार्यक्षेत्रमा, कर्मक्षेत्रमा कर्मठ भएर लाग्नुहोला। राशिफल भनेका हाम्रा मार्गदर्शक हुन्, हाम्रा नयनहरू हुन्। भगवानका नयनलाई बनाएर अगाडि राखेर हामीले हिँड्नुपर्ने बाटोको टर्च लाइटको स्वरूपमा ज्योतिषलाई, राशिफललाई विचार गर्नुहोला। राशिफलले मेरो राम्रो भन्यो भनेर हात बाँधेर बस्नुभयो भने अनि राशिफलले नराम्रो भयो भनेर खुइया खुइया गर्दै बस्नुभयो भने हजुरका निम्ति आजको दिन एकदमै नराम्रो राशिफल भएको हुनेछ। त्यसकारणले राम्रो भनेका बाटाहरू, गर्नु भनेका बाटाहरूलाई अनुसरण गरेर नगर्नु भनेका बाटाहरूलाई अत्यन्त नहौसिकन संयमित भएर सावधानी बर्तेर कर्म गर्नुभयो भने, सावधानीताका साथमा कर्म अगाडि बढाउनु भयो भने हजुरको दिन मङ्गलमय रहनेछ। आजको दिन यहाँहरूको शुभ बितोस्, शुभ दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै प्रकारका दैनिक व्यवहारोपयोगी कार्यक्रमहरू लिएर उपस्थित हुने वाचाका साथमा आजको बसाइबाट वाणीलाई विश्राम गर्छु। सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय श्री कृष्ण, जय जय श्री मातादी, ओम नमः शिवाय।